नेपाल प्रेस्बिटेरियन अलायन्सद्वारा आयोजित वेस्टमिन्स्टर संक्षिप्त धार्मिक शिक्षा सुनिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूमा म पास्टर सुरज कासुलाको तर्फबाट न्यानो अभिवादन, जय मसीह तथा नमस्कार टक्र्याउन चाहन्छु। यस भक्ति अध्ययनलाई सुनिदिएर साथ दिनुभएकोमा तपाईहरूप्रति हामी कृतज्ञ छौँ र यसरी नै हाम्रो यो प्रयासलाई आगामी दिनहरूमा पनि मन पराएर हामीलाई अझ हौसला दिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। आज हामी 85औं नम्बरको प्रश्नमा चिन्तन र मनन गर्दैछौँ, जसमा प्रश्न रहेको छ, पापको दण्डबाट जोगिनलाई परमेश्वरले हामीबाट के माग गर्नुभएको छ? येशू ख्रीष्टमा विश्वास, पश्चातापी जीवन, ख्रीष्टले उद्धारको निम्ति प्रयोग गरी हामीमा लागू गर्नुभएका सम्पूर्ण प्रत्यक्ष बाहिरी माध्यमहरूको लगनशील अभ्यास गर्ने काम नै पापको दण्डबाट जोगिनलाई परमेश्वरले हामीबाट माग गर्नुभएको छ। हामी पापको विषयमा गहन अध्ययन गरिरहेका छौँ। परमेश्वरको व्यवस्था भङ्ग गर्नु र उल्लङ्घन गर्नु नै सामान्य भाषामा पाप भन्ने बुझिन्छ। पाप दुई किसिमका हुन्छन्, वास्तविक पाप र स्वाभाविक पाप। स्वाभाविक पापहरू वास्तविक पापको फलहरू मात्र हुन्। पाप भनेको खराब कुराहरू चुन्नु वा गल्तीहरू गर्ने मात्र नभई हाम्रो हृदयमा परमेश्वरको शत्रु शैतानको इच्छा र योजना पूरा गर्ने चाहना हो। आदम र हव्वाले खराब इच्छाको कारणले मात्र निषेधित फल खाएका होइनन्, तर शैतानको कुरा सुनेर परमेश्वरको इच्छा विपरीत गएर शैतानको योजना पूरा गरेका थिए। हरेक पापले परमेश्वरको भयानक क्रोधलाई दन्काउने काम गर्छ र उहाँको सरापको भागीदार हुन्छ। पापहरूमाथि परमेश्वरको कस्तो क्रोध र सराप पर्छ भनेर हामीले सदोम र गमोराको विनाशमा एकदमै स्पष्टसँग पाउँछौँ। आगो र गन्धकद्वारा सदोम र गमोरालाई परमेश्वरले सधैँको लागि नाश गरिदिनुभयो। पापमाथि परमेश्वरको क्रोध कति भयानक छ भनेर पुरानो नियमको मन्दिरमा चढाइने पशु बलिमा पनि देख्छौँ। सो विधिमा पशुलाई घाँटी रेतेर मार्ने मात्र नभई त्यसको शरीरलाई जलाइन्छ। त्यो परमेश्वरको क्रोधको परिणाम हो जुन पापी मानिसबाट पशुमा सर्दछ र मानिसको सट्टा परमेश्वरको क्रोध र सराप त्यो पशुले वहन गर्छ। अझ भन्ने हो भने प्रायश्चितको दिनमा उजाड स्थानमा छोडिनको निम्ति चिट्ठामा परेको पशु मरुभूमिमा तर्पी तर्पी भोक र प्यासमा मर्छ वा जङ्गली जनावरले लुछी लुछी खान्छ। त्यो पशु जसले उजाड स्थानमा इजरायलीहरूको पाप बोकेर लान्छ। सदोम र गमोरामा होम बलिमा र उजाड स्थानमा छोडिने पशुमा परमेश्वरको भयानक दण्ड र सरापको डरलाग्दो चित्र पाउँछौँ। जति पाप भयानक छ त्यति नै परमेश्वर अनुग्रही र करुणाले भरिपूर्ण हुनुहुन्छ। उहाँले पापको दण्ड मात्र दिनुहुन्न, तर आफ्नै महान अनुकम्पा र प्रेममा पापको सरापबाट जोगिनलाई उपाय पनि दिनुभयो। त्यो उपाय भनेको अरू केही नभई आफ्नै एकलौटे पुत्रको भयानक क्रुसको मृत्यु हो। परमेश्वरले आफ्नो पुत्रलाई त्यस मृत्युमा सुम्पिदिनुभयो, किनभने परमेश्वरले आफ्नो निजी पुत्रलाई बाँकी राख्नु भएन, तर संसारको निम्ति दिइहाल्नुभयो। रोमी 8:23। परमेश्वरको पुत्र येशू नै त्यो थुमाको र उजाड स्थानमा छोडिएको पशुको वास्तविक रूप हुनुहुन्छ, जसले पापीहरूको सट्टामा परमेश्वरको क्रोध र सरापलाई आफ्नै शरीरमा वहन गर्नुभयो र सदोम र गमोरा जस्तै परमेश्वरको क्रोधको भागीदार हुनुभयो। संसारको पाप उठाइ लाने परमेश्वरको थुमा अरू कोही नभएर अदृश्य परमेश्वरको दृश्य रूप हुनुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा पापको दण्डबाट पापीहरूलाई जोगाउन परमेश्वरले नै देह धारण गर्नु पर्यो र क्रुसको दर्दनाक यातना सहेर मर्नु पर्यो। यो सबै गर्नुको पछाडि एउटा मुख्य कारण छ, त्यो हो प्रेम। परमेश्वरले संसारलाई गर्नुभएको प्रेम, परमेश्वरले संसारप्रति गर्नुभएको प्रेम। परमेश्वर प्रेम हुनुहुन्छ, त्यसैले उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16। कोही पनि नाश भएको परमेश्वर चाहनुहुन्न, त्यसैले उहाँले आफ्नो पुत्र, जसले कहिल्यै पाप चिन्नु भएको थिएन, र उहाँलाई नै पाप बनाउनु भयो ताकि हामीमा परमेश्वरको धार्मिकता आओस्। दोस्रो कोरिन्थी 5:21। धर्मी येशू अधर्मीहरूको निम्ति ठिक समयमा मर्नुभयो र मानिसहरू पापी छँदा नै उहाँले आफ्नो जीवन क्रुसमा खन्याउनु भयो र जुन रगत बग्यो त्यसले पापको प्रायश्चित गर्दछ। परमेश्वरले पापको दण्ड येशू ख्रीष्टसँग लिनु भएकोले र अधर्महरू उहाँको शिरमा खन्याइदिनु भएकोले र येशू ख्रीष्टले पापीहरूको अधर्मको सट्टा आफ्नो प्राणको बलिदान दिन तयार हुनुभएकोले र परमेश्वरको क्रोधको कचौरा पिउनु भएकोले उहाँमाथि विश्वास नगरिकन पाप कुनै रीतिले क्षमा हुँदैन, जुन एकदमै असम्भव छ। येशू ख्रीष्ट मात्र परमेश्वरले संसारलाई दिनुभएको एकमात्र मुक्तिको बाटो हुनुहुन्छ र अरू कुनै बाटोहरू छैनन्, किनकि येशू ख्रीष्ट आफैले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। यूहन्ना 14:6। येशू ख्रीष्ट मात्र परमेश्वरको क्रोधबाट पापीहरूलाई जोगाउने शरणस्थान हुनुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा कि त आफ्नो पापको दण्ड आफैले भोग्नुपर्छ र नरकको भागीदार हुनुपर्छ, कि त येशू ख्रीष्टमाथि विश्वास गरेर आफ्नो पापको दण्ड येशू ख्रीष्टलाई दिनुपर्छ, जसले क्रुसमा त्यो पापको मूल्य चुकाउनु भयो। अर्को वैकल्पिक उपायहरू छैनन्। त्यसैले पापको दण्डबाट जाेगिनलाई परमेश्वरले हामीबाट येशू ख्रीष्टमा विश्वासको माग गर्नुभएको छ, जुन हाम्रो एकमात्र धार्मिकता हो। यूहन्ना 6:28 र 29 अनुसार परमेश्वरले माग गर्नुभएको कामको बारेमा स्पष्टसँग लेखिएको छ। त्यहाँ मानिसहरूले येशू ख्रीष्टलाई सोधे, परमेश्वरले चाहनुभएको काम गर्नलाई हामीले के गर्नुपर्छ? येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनुभयो उसमाथि विश्वास गर। येशू ख्रीष्टमा विश्वास प्रथम माग हो र पश्चातापी जीवन दोस्रो माग हो। यो दुवैवटा कुराहरू प्रेरित 20:21 समेटिएका छन्, जसमा लेखिएको छ, यहुदीहरूलाई र ग्रीकहरूलाई पश्चाताप गरेर परमेश्वरपट्टि फर्काउनु र हाम्रो प्रभु येशू ख्रीष्टमाथि विश्वास राख्नु भन्ने कुराको गवाही मैले दिएको छु। येशू ख्रीष्टमा विश्वास मात्र गरेर तर पश्चाताप चाहिँ गरेन भने त्यो साँचो विश्वास नहुन सक्छ, किनभने साँचो विश्वासले पश्चातापी जीवनको फल फलाउँछ। परमेश्वरमा नम्र भएर पापबाट फर्किनु र परमेश्वरतिर अगाडि बढ्नु नै साँचो पश्चाताप हो। यदि पापबाट मात्र फर्कियो तर परमेश्वरतिर फर्केन या परमेश्वरतिर अघि बढेन भने त्यो आत्मग्लानि वा देखावटी पश्चाताप हुन सक्छ। विश्वास र पश्चाताप दुवै परमेश्वरका वरदान हुन्, जुन पवित्र आत्माले पापीहरूलाई उसको काम बिना नै दिनुहुन्छ र पापीहरूले आफ्नो मुखद्वारा येशू प्रभुलाई स्वीकार्छन् र आफ्नो पापहरूको प्रायश्चित गर्छन्। परमेश्वरले हामीबाट माग गर्नुभएको अर्को कुरा भनेको ख्रीष्टले उद्धारको निम्ति प्रयोग गर्नुभएका प्रत्यक्ष बाहिरी माध्यमहरू हुन्, अर्थात् धार्मिक नियमहरू, विशेष गरी वचन, पवित्र विधिहरू र प्रार्थना हुन्। हामीले वचन अध्ययन, प्रार्थना र पवित्र विधिहरूको लगनशील अभ्यास गर्नुपर्छ जुन येशू ख्रीष्ट आफैले पनि गर्नुभयो। पवित्र विधिहरू भन्नाले बप्तिस्मा र प्रभुभोज हो। नयाँ विश्वासीले पानीको बप्तिस्मा लिनुपर्दछ र सम्पूर्ण विश्वासीहरूले अक्सर प्रभुभोज लिनुपर्दछ। यी बाहिरी प्रत्यक्ष माध्यमहरूको निरन्तर अभ्यास गर्नाले हामी आफ्नो मुक्ति र विश्वासमा बढ्दै जान्छौँ र येशू ख्रीष्टको रूप समान बनिँदै पनि जान्छौँ। समग्रमा भन्नुपर्दा येशू ख्रीष्टमा भएको विश्वास एउटा कारक हो जसको असरहरू भनेको पश्चातापी जीवन र यी बाहिरी माध्यमहरू हुन्। अर्को शब्दमा भन्नुपर्दा विश्वासको वरदानबाट फल्ने फलहरू हुन्। पापको दण्डबाट जाेगिनलाई परमेश्वरले हामीबाट माग गर्नुभएका कुराहरू यिनै हुन्, जसलाई हामीले अन्तिमसम्म अर्थात् मृत्युसम्म नै जोगाइराख्नु पर्दछ र लगनशील भएर अभ्यास गर्दै आफ्नो बोली, वचन र आचरणमा झल्काउनु पनि पर्दछ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त आशिष दिउन्। तपाईँहरूको दिन आशिषमय बनोस्। जय मसीह। धन्यवाद।